दर्शकहरू नमस्कार। कार्यक्रम साहित्य र सिर्जनामा सधैँको शनिबार जस्तै आज पनि कार्यक्रम साहित्य र सिर्जना लिएर उपस्थित भइसकेको छु म महानन्द ढकाल। दर्शकहरू, कोहलपुर टेलिभिजनको यो लोकप्रिय कार्यक्रम साहित्य र सिर्जनामा हामी विभिन्न साहित्यकारहरूसँग भेटघाट गर्दै आएका छौँ र विभिन्न साहित्यकारहरूका रचनाहरू पनि सुन्दै र सुनाउँदै आइरहेका छौँ। आज हामी विशेष गरी यो क्षेत्रमा कोहलपुरमा बसेर साहित्यमा निरन्तर लागिरहनुभएका आदरणीय व्यक्तित्व केशव निमेष आज हामीसँग हुनुहुन्छ। गजल लेखेर आफूलाई साहित्यमा निरन्तरता दिइराख्नुभएका केशव निमेष आजको हाम्रो अतिथिका रूपमा हुनुहुन्छ। उहाँसँग हामी भलाकुसारी गर्नेछौँ, साथमा उहाँका थुप्रै रचनाहरू सुन्नेछौँ आजको कार्यक्रममा। केशवजी, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
आजभोलि के गर्दै हुनुहुन्छ?
आजभोलि विशेष गरी मेरो एउटा व्यवसाय छ, म इलेक्ट्रोनिक्स व्यवसाय गर्छु।
यो व्यवसाय सँगसँगै यहाँले गजल लेखन, कविता लेखन, मुक्तक लेखनमा निरन्तरता दिँदै आउनुभएको छ र यो पछिल्लो समयमा यहाँले के लेख्दै हुनुहुन्छ?
म विशेष गरी गजल लेख्ने गर्छु र कहिलेकाहीँ फाटोफुट्टो म कविताहरू पनि लेख्ने गर्छु, तर विशेष गरी मेरो लगाव चाहिँ गजलसँगै हो।
गजल बढी मन पराउने विधा हो यहाँले?
मलाई साहित्य सबै मनपर्छ, तर मेरो लेख्नमा चाहिँ म बढी गजल लेख्न मन पराउँछु।
आज हामी गजलबाटै कार्यक्रमको सुरुवात गर्छौँ।
आजसम्म शिर ठाडो बनायो सगरमाथाले, आजसम्म शिर ठाडो बनायो सगरमाथाले, र बाँच्न सिकाएका छन् वीर अनि पाखाले।
आजसम्म
आजसम्म शिर ठाडो बनायो सगरमाथाले। अब इतिहास कोर्ने जिम्मा हाम्रो काँधमा छ, अब इतिहास कोर्ने जिम्मा हाम्रो काँधमा छ।
अब इतिहास कोर्ने जिम्मा हाम्रो काँधमा छ।
आजसम्म शिर ठाडो बनायो सगरमाथाले र बाँच्न सिकाएका छन् वीर अनि पाखाले। अब इतिहास कोर्ने जिम्मा हाम्रो काँधमा छ, बजाएर पुग्दैन सधैँभरि पुर्खाहरूको गाथाले र बाँच्न सिकाएका छन् वीर अनि पाखाले। देशलाई अहिलेसम्म के के दियौँ र हामीले, यो देशलाई अहिलेसम्म के के दियौँ र हामीले, अनि के मागिरहेछौँ देशसँग के को नाताले।
देशलाई अहिलेसम्म के के दियौँ र हामीले। बहुत मिठो, बहुत मिठो,
आजसम्म शिर ठाडो बनायो सगरमाथाले र बाँच्न सिकाएका छन् वीर अनि पाखाले।
बहुत मिठो गजल छ यो। विशेष गरी देशप्रेम छ यो गजलभित्र। गजल वास्तवमा शृङ्गारिक भागबाट गजलको सुरुवात भएको मानिन्छ।
हजुर,
यहाँले शृङ्गारिता कतिको लेख्नुहुन्छ? गजलमा शृङ्गारिता आवश्यकता छ छैन, अथवा लेख्ने गर्नुभएको छ कि छैन?
मेरो आफ्नो लेखाइको कुरा गर्नुहुन्छ भने म शृङ्गारिक गजलहरू एकदमै कम लेख्छु। म अझ भनौँ केही वर्ष पहिले लेखेका गजलहरू केही शृङ्गारिक भए लेखियो होला, तर पछिल्ला 2-3 वर्षभित्र लेखेका गजलहरू मेरो शृङ्गारिक छैन भन्दा नि हुन्छ।
झन्डै एक दशकबाट यहाँ निरन्तर गजल लेखनमा हुनुहुन्छ।
हजुर,
यो एक दशकको समयमा, यो अवधिमा यहाँले गजललाई कसरी बुझ्नुभएको छ? गजल के हो त?
मेरो आफ्नो हिसाबले गजल मैले भनिहालेँ, गजलको एउटा विधा चाहिँ एउटा आयातित विधा हो नेपालको लागि, आयातित विधा हो, साहित्यको एउटा विधा हो र गजलको आफ्नै खालको एउटा महत्त्व, आफ्नै खालको विशेषता र आफ्नै खालको एउटा परिभाषा छ।
आयतित विधा हो।
यसलाई कतिपयले गजललाई पनि कविता हो भन्ने हिसाबले पनि हेर्नुहुन्छ, तर मेरो हिसाबले गजल गजलै हो, गजलै हो।
गजल गजलै हो। गजल र कविता उस्तै लाग्छ यहाँले भन्नुभएको छ। पुनः हामी चाहिँ यहाँको गजल सुन्छौँ।
जे पर्थ्यो त्यही टर्थ्यो, त्यही टर्थ्यो देश दुखेको बेला।
जे पर्थ्यो त्यही टर्थ्यो, देश दुखेको बेला,
जे पर्थ्यो त्यही टर्थ्यो देश दुखेको बेला, मैले रगत दिनु पर्थ्यो देश दुखेको बेला।
देश दुखेको, बहुत बहुत मिठो, बहुत मिठो।
जे पर्थ्यो त्यही टर्थ्यो देश दुखेको बेला। म कुन अर्थमा अब गजल लेख्न छोडु, म कुन अर्थमा अब गजल लेख्न छोडु।
म कुन अर्थमा गजल लेख्न,
जे पर्थ्यो त्यही टर्थ्यो देश दुखेको बेला, मैले रगत दिनु पर्थ्यो देश दुखेको बेला। म कुन अर्थमा अब गजल लेख्न छोडु, गजलले पनि त केही गर्थ्यो देश दुखेको बेला।
देश दुखेको बेला, बहुत मिठो।
गजलले पनि त केही गर्थ्यो देश दुखेको बेला। हरेक दिन हरेक दिन तिमीलाई तरकारीकै पिर हुन्छ, हरेक दिन तिमीलाई तरकारीकै पिर हुन्छ, मेरो हरेक दिन तिमीलाई तरकारीकै पिर हुन्छ।
हरेक दिन तिमीलाई तरकारीकै पिर हुन्छ, हरेक दिन।
मेरो पुर्खा भोकै लड्थ्यो देश दुखेको बेला मैले हरेक दिन तिमीलाई तरकारीकै पिर हुन्छ, मेरो पुर्खा भोक्कै लड्थ्यो, देश दुखेको बेला मैले रगत दिनु पर्थ्यो, देश दुखेको बेला जे पर्थ्यो त्यही टर्थ्यो, देश दुखेको बेला।
देश दुखेको बेला हरेक दिन हरेक दिन देश दुखेको बेला। यहाँका गजलहरू हामी सुनिराखेका छौँ। धेरै गजलहरू यहाँका देश प्रेमसँग सम्बन्धित छन्, राष्ट्रियतासँग जोडिएका छन्। वास्तवमा यो गजलमा राष्ट्रियता हुनुपर्छ भन्ने मान्यता हो यहाँको, अथवा हरेक सिर्जनामा राष्ट्रियताका कुराहरू बोलिनुपर्छ भन्ने मान्यता हो?
अब साहित्य गजल लेख्नमा मेरो आफ्नो विचारमा साहित्यले केही बोल्नुपर्छ, यो समाजको निम्ति, यो देशको निम्ति, यो देशमा समाजमा हुने घटना परिघटनाहरू अथवा अन्याय अत्याचार अथवा यावत समस्याहरूको विरुद्धमा बोल्न सक्नुपर्छ भन्ने मेरो आफ्नो बुझाइ छ। यद्यपि कैयौँ मान्छेहरूले, कैयौँ साहित्यकारहरूले श्रृङ्गारिक गजल पनि लेख्नुहुन्छ, त्यो उहाँहरूको आफ्नो एउटा व्यक्तिगत कुरा हो। तर मलाई के लाग्छ भने गजलले केही बोलेको हुनु पर्यो। क्षणिक स्वार्थ, क्षणिक मनोरञ्जन भन्दा पनि गजल सुन्नेलाई कमसेकम दिमागमा थोरै भए पनि केही सोच्ने बाध्य पार्नुपर्छ भन्ने मेरो विचार हो। त्यही कारणले गर्दा मैले आफू पनि श्रृङ्गारिक भन्दा बढी एउटा सामाजिक हिसाबले भरिएको र एउटा देशको निम्ति, समाजको निम्ति लेखेको गजल लेख्न मन पराउँछु।
यहाँको गजलमा मात्रै यहाँले देश बोक्नुहुन्छ, मुक्तक र कवितामा बोक्नुहुन्छ कि हुन्न देशलाई?
होइन, मैले भनिहालेँ, मेरो हरेक साहित्य, मेरो यद्यपि मेरो गजल म बढी लेख्छु, त्यो मेरो आफ्नो एउटा दखलको कुरा भयो। तर पनि मैले फाटोफुटो कविताहरू मुक्तक लेख्दाखेरि पनि मेरो एकदमै थोरै केही साहित्य बाहेक मेरो प्राय सबै साहित्यमा देश लुकेको हुन्छ, समाज लुकेको हुन्छ।
देश
म मेरा कविता, मेरा मुक्तकहरू पनि यही समाजले भरेका हुन्छन्।
सामाजिक विकृति र विसङ्गति विरुद्ध यहाँको कलम निरन्तर चल्दैछ।
हो हो हो, बिल्कुल बिल्कुल
हामी आशा गर्छौँ भोलिका दिनमा पनि यहाँको यो कलम निरन्तरता पाउनेछ देशको लागि, समाजको लागि।
हजुर।
यहाँले कुन समयमा लेख्नुहुन्छ त? यहाँलाई लेखु लेखु लाग्ने त्यस्तो समय कुन हो?
मान्छेहरू, कैयौँ साहित्यकारहरू भन्ने गर्नुहुन्छ, लेख्नको लागि एउटा शान्त वातावरण चाहियो, रुखहरू चाहिए, चराचुरुङ्गीको आवाज चाहियो, खोलाको कलकल आवाज चाहियो भन्नुहुन्छ। त्यो आफ्नो आफ्नो बुझाइ हो। मलाई लेख्नको लागि एउटा यही ठाउँ नै चाहिन्छ भन्ने छैन। मान्छेहरू, कैयौँ साहित्यकारहरू प्रत्येक दिन दुईवटा तिनवटा गजल लेख्छु भन्नुहुन्छ, तर मेरो हिसाबमा मलाई गजल लेख्नको निम्ति त्यस्तो स्पेसल एउटा यही समय चाहिन्छ भन्ने छैन। जुनसुकै बेला पनि गजलहरू फर्न सक्छन् र त्यसलाई कपीमा उतार्ने अथवा चाहिँ कसरी एउटा चाहिँ शब्दमा उतार्ने भन्ने मात्रै हो।
समय पर्खेर बस्नुहुन्न।
बिल्कुल त्यो मलाई
अनि एकै दिनमा सबै गजल पुरा गर्नुहुन्छ कि यहाँले क्रमशः क्रमशः होइन, जस्तो आज एउटा गजलको एउटा शेर तयार भयो, अर्को दिन गजलको अर्को शेर तयार हुने, फेरि अर्को दिन अर्को शेर तयार हुने, यसरी गजल तयार गर्नुहुन्छ अथवा गजल लेखिसकेपछि पुनर्लेखन गर्ने, के छ यहाँको सिस्टम तयार, कुन तरिकाले लेखन गर्नुहुन्छ?
मेरो अब यस्तो छ, कुनै गजलका सम्पूर्ण गजल लेख्ने क्रममा कुनै गजलहरू एउटै समयमा पुरा हुन्छन् भने कुनै गजलहरू पुरा हुनको लागि 2-3 दिन लाग्न सक्छ, 2-3 रात पनि लाग्न सक्छ। यति हो कि मैले लेखेको गजलले यो समाजको गलत कुराको विरुद्धमा बोलेको हुनु पर्यो। जबसम्म मेरो गजलले समाजको गलत कुराको विरुद्धमा बोल्दैन, जबसम्म मेरो गजलले यो देशलाई बोक्दैन, जबसम्म मेरो गजलले यो समाजलाई बोक्दैन, जबसम्म बोक्दैन तबसम्म मेरो गजलहरू पुरा हुँदैन।
भनेपछि निरन्तर चाहिँ आफूलाई सन्तुष्टि नहुने बेलासम्म गजललाई लेखन पुनर्लेखन त्यसरी गर्दै आउनुभएको छ।
हो, बिल्कुल बिल्कुल।
हामी पुनः गजल सुन्छौँ यहाँको।
फेरि एउटा मौका दिएको छ इतिहासले, फेरि एउटा मौका दिएको छ इतिहासले, सफलता नमिल्न सक्छ एउटै प्रयासले।
फेरि एउटा मौका दिएको छ
फेरि एउटा मौका दिएको छ इतिहासले, मृत्युको कुनै देश हुँदैन,
इतिहासले, मृत्युको कुनै देश हुँदैन।
मृत्युको कुनै देश हुँदैन, कुनै समय हुँदैन।
बहुत मिठो, बहुत मिठो।
फेरि एउटा मौका दिएको छ इतिहासले, सफलता नमिल्न सक्छ एउटै प्रयासले। मृत्युको कुनै देश हुँदैन, कुनै समय हुँदैन, गर्न सक्दैन मित्रता घोडाहरूसँग घाँसले, सफलता गर्न सक्दैन मित्रता घोडाहरूसँग घाँसले, सफलता नमिल्न सक्छ एउटै प्रयासले।
गर्न सक्दैन
फेरि एउटा मौका दिएको छ इतिहासले। चुपचाप हुनुको अर्थ कदापि शान्ति होइन।
बहुत बहुत।
चुपचाप हुनुको अर्थ कदापि शान्ति होइन। अरे चुपचाप हुनुको अर्थ कदापि शान्ति होइन। समय आएपछि बोल्छन् चिहान र लासले। फेरि एउटा मौका दिएको छ इतिहासले।
समय आएपछि
सफलता नमिल्न सक्छ एउटै प्रयासले। प्रेमिका मर्न सिकाउँछिन्, श्रीमती बाँच्न सिकाउँछिन्।
प्रेमिका बहुत बहुत प्रेमिका मर्न सिकाउँछिन्, श्रीमती बाँच्न सिकाउँछिन्,
प्रेमिका मर्न सिकाउँछिन्, श्रीमती बाँच्न सिकाउँछिन्। जसरी उभिन सिकाउँछ रुखहरूलाई बतासले।
जसरी उभिन सिकाउँछ।
प्रेमिका मर्न सिकाउँछिन्, श्रीमती बाँच्न सिकाउँछिन्।
प्रेमिका मर्न सिकाउँछिन्,
जसरी उभिन सिकाउँछ रुखहरूलाई बतासले। सफलता नमिल्न सक्छ एउटै प्रयासले। फेरि एउटा मौका दिएको छ इतिहासले। डर आगोसँग होइन, डर पोलाइसँग हुन्छ।
डर आगोसँग होइन।
डर आगोसँग होइन, डर पोलाइसँग हुन्छ।
बहुत मिठो, बहुत मिठो।
कैयौँ थुप्रो आशलाई कैद गरेको छ सासले। सफलता नमिल्न सक्छ एउटै प्रयासले।
कैयौँ थुप्रो,
फेरि एउटा मौका दिएको छ इतिहासले।
निकै निकै मिठो गजल हामी सुनिरहेका छौँ। आजको यो साहित्य र सिर्जना कार्यक्रममा छौँ हामी। कोहलपुर टेलिभिजनको लोकप्रिय कार्यक्रम। हामी यो कार्यक्रममा विभिन्न स्रष्टाहरू सँगसँगै रहेर भलाकुसारी गर्ने गरेका छौँ, साथमा रचनाहरू पनि सुन्दै आएका छौँ। आज हामीसँग केशव निमेष हुनुहुन्छ। पछिल्लो समय गजल लेखेर निकै चर्चा बटुल्न सफल केशव निमेष रेडियोकर्मी पनि हुनुहुन्छ। विशेष गरी रेडियोमा, रेडियो प्रतिबोध एफएममा उहाँले साहित्यिक कार्यक्रम सञ्चालन गर्नुहुन्छ। केशव निमेषले यो रेडियो कार्यक्रम सञ्चालन गर्दै गर्दा यहाँले यो क्षेत्रको साहित्यलाई पनि बुझ्नुभएको छ अथवा यसलाई अध्ययन गर्नुभएको छ। यो क्षेत्रको साहित्यलाई यहाँले कसरी हेर्नुहुन्छ त? कस्तो छ त यहाँको साहित्य?
कोहलपुरको साहित्य हेर्दाखेरि कोहलपुरमा कैयौँ मान्छेहरू हुनुहुन्छ, साहित्य मन पराउनुहुन्छ, साहित्य लेख्नुहुन्छ, तर पनि उहाँहरू साहित्यको पर्दा पछाडि नै हुनुहुन्छ। साहित्य मन पराउने र साहित्य लेख्ने कैयौँ मान्छेहरू हुनुहुन्छ। त्यति हुँदाहुँदै पनि कोहलपुरको साहित्य आज नेपालमा एउटा कुनै साहित्यिक माहौल बन्यो भने अथवा एउटा राजधानीले एउटा देशभरि एउटा साहित्यिक एउटा अभियान चलायो भने त्यो अभियान चलाउँदाखेरि कोहलपुरको साहित्यलाई नजोडेर त्यो अभियान कहिले पनि पुरा हुन नसक्ने स्थिति आएको छ। अब
यहाँ यो पूर्णिमासँग पनि आबद्ध हुनुहुन्छ, पूर्णिमा साहित्य प्रतिष्ठानको कार्य समिति सदस्य पनि हुनुहुन्छ।
हजुर हजुर हजुर।
यो पूर्णिमा साहित्य प्रतिष्ठानले के गर्यो र त्यो राज्यले चाहिँ यो सँगसँगै लिएर जानुपर्ने अथवा यसलाई सम्झाउनुपर्छ भन्नुहुन्छ यहाँले?
अब खुल्नलाई यो कोहलपुरको वरिपरिको क्षेत्रमा कैयौँ साहित्य संस्थाहरू खुलेका छन्। त्यति हुँदाहुँदै पनि कोहलपुरमा रहेको पूर्णिमा साहित्य किन महत्त्वपूर्ण छ भन्दा कोहलपुरको पूर्णिमा साहित्य प्रतिष्ठान एउटा 55 सालदेखि अनवरत रूपमा साहित्यको विधामा सक्रिय र साहित्यको मार्फतबाट समाजको निम्ति केही गर्नुपर्छ भन्ने उद्देश्यका साथ उद्देश्य बोकेका केही मान्छेहरू, केही यहाँका बुद्धिजीवीहरू र साहित्यलाई प्रेम गर्नेहरूले एउटा खोलेको एउटा संस्था प्रतिष्ठान रहेको छ।
पुनः हामी गजल सुन्छौँ।
हामी जिन्दगी कटाइदिन्छौँ सरकार बनाएर, हामी जिन्दगी कटाइदिन्छौँ सरकार बनाएर, सरकार जिन्दगी कटाउँछ बेरोजगार जन्माएर।
बहुत मिठो। हामी जिन्दगी कटाइदिन्छौँ सरकार बनाएर, सरकार जिन्दगी कटाइदिन्छ बेरोजगार बनाएर।
हामी जिन्दगी कटाइदिन्छौँ सरकार बनाएर, सरकार जिन्दगी कटाउँछ बेरोजगार जन्माएर।
बहुत।
हरेक दिन घर घरको रेडियोमा आउँछ सरकार, हरेक दिन घर घरको रेडियोमा आउँछ सरकार, अनि जान्छ प्रधानमन्त्रीको समाचार सुनाएर।
हरेक दिन घर घरको रेडियोमा आउँछ सरकार, अनि जान्छ प्रधानमन्त्रीको।
हरेक दिन घर घरको रेडियोमा आउँछ सरकार, अनि जान्छ प्रधानमन्त्रीको समाचार सुनाएर। सरकार जिन्दगी कटाउँछ बेरोजगार जन्माएर, हामी जिन्दगी कटाइदिन्छौँ सरकार बनाएर। यो देश के बन्थ्यो अनि यी बच्चाहरूले के सिक्थे?
यो देश के बन्थ्यो, यो देश के बन्थ्यो र यी बच्चाहरूले के सिक्थे?
यो देश के बन्थ्यो अनि यी बच्चाहरूले के सिक्थे? लुटपाट र भ्रष्टाचारले भरिएको अखबार पढाएर सरकार जिन्दगी कटाउँछ बेरोजगार जन्माएर।
ल
हामी जिन्दगी कटाइदिन्छौँ सरकार बनाएर यी पुतलीहरू बत्तीलाई किन यति धेरै प्रेम गर्छन्?
यी पुतलीहरू बत्तीलाई
यी पुतलीहरू बत्तीलाई किन यति धेरै प्रेम गर्छन्?
किन यति धेरै प्रेम गर्छन्?
पुतलीहरू हुर्किन्छन् कुर्बानीको संस्कार पछ्याएर, सरकार जिन्दगी कटाउँछ बेरोजगार जन्माएर, हामी जिन्दगी कटाइदिन्छौँ सरकार बनाएर।
बहुत मिठो, बहुत मिठो। वर्तमान समयमा नेपाली राजनीतिमा देखिएको एउटा विकृति र विसङ्गतिलाई यहाँले गजलमा उठाउनु भएको छ। निकै राम्रो गजल छ, उत्कृष्ट गजल छ। यहाँका गजल हेर्दा लाग्छ विभिन्न ठाउँका व्यक्तिहरूले यो मध्यपश्चिम क्षेत्र, बाँके बर्दियादेखि लिएर यो मध्यपश्चिम क्षेत्र बौद्धिक गजल लेख्नेहरूको ठाउँ भन्ने गर्नुहुन्छ। यहाँका गजल हेर्दा त्यस्तै लाग्छ। वास्तवमा उहाँहरूले भनेको कुरा ठिक हो जस्तो लाग्छ मलाई। यहाँलाई कस्तो लाग्छ त?
गजल विशेष गरी कोलपुरको क्षेत्रमा गजल लेख्ने नै बढी मात्रामा हुनुहुन्छ। त्यति हुँदाहुँदै पनि गजल मात्रै नभएर कविता, हाइकु, मुक्तक र कथा लेख्ने मान्छेहरू पनि समाजमा हुनुहुन्छ। उहाँका साहित्यले कहिले पनि एउटा क्षणिक मनोरञ्जन र एउटा व्यक्तिगत स्वार्थको निम्ति कहिले उहाँहरूको कलम चलेनन्, उहाँको साहित्य बोलेन। त्यसो हुनाले गर्दा
त्यो साहित्यको पाटोले हामीले अलग राखेर यदि गजललाई मात्रै हेर्ने हो भने, शुद्ध गजललाई, यो क्षेत्रको गजललाई मात्रै हेऱ्यौँ भने, यदि यो क्षेत्रमा साँच्चीकै अरूले बाहिरको मान्छेहरूले भने जस्तै, अरू विभिन्न ठाउँको मान्छेहरूले भने जस्तै बौद्धिक गजल लेख्ने मान्छे छन् कि छैनन् त?
हजुर यस क्षेत्रमा बौद्धिक गजल लेख्ने साहित्यकारहरू हुनुहुन्छ। बौद्धिक गजल भन्नुको अर्थ यो समाजको निम्ति बोल्ने गजलहरू हुनु पर्यो। म आंशिक सहमत छु यसमा।
मध्यपश्चिमको गजललाई हेर्दा अन्यहरूले अथवा बाहिरको मान्छेहरूले मध्यपश्चिममा गजल लेखन बहर विहीन छ अथवा त्यसले बहरलाई समात्दैन र भाव पक्षमा बढी जोड दिन्छन् मध्यपश्चिमका गजलकारहरू भन्ने जुन आरोप छ नि, यो आरोपसँग यहाँ सहमत हुनुहुन्छ?
हजुर हजुर। अनि गजल मुख्यतः भावपक्ष बलियो हुनुपर्छ भन्ने मेरो विचार हो। मैले अलि अघि नै भनिहालेँ, गजलले केही बोलेको हुनु पर्यो, संरचनागत मात्रै ढङ्गले मात्रै पुरा भएर हुँदैन।
भावमा बढी वास्तवमा यो अक्षर गणेर मात्रै होइन।
हो, बिल्कुल हुँदैन। अक्षर गणेर मात्रै साहित्य सिर्जना हुन सक्दैन। साहित्य साहित्य हुनको निम्ति साहित्यले केही बोलेको त हुनु पर्यो नि। हामी अक्षर मिलाउने नाममा साहित्यले केही बोलेन भने
यसको मतलब गजलका जुन प्राविधिक पक्षहरू सँगसँगै भाव पक्ष चाहिँ भाव प्रधान हुनुपर्छ भन्ने कुरा यहाँको।
यो त तपाईँको हो बिल्कुल। यो त गजलमा मुख्य कुरा त त्यसले दिने सन्देश, त्यसले दिने भाव के हो, त्यो मुख्य कुरा जस्तो लाग्छ मलाई।
फेरि हामी गजल सुन्छौँ यहाँको।
बाँचुन्जेल शानसँग जिन्दगी बिताइन्छ,
बाँचुन्जेल शानसँग
बाँचुन्जेल शानसँग जिन्दगी बिताइन्छ, आमा बा र जहानसँग जिन्दगी बिताइन्छ।
जिन्दगी बिताइन्छ, जिन्दगी बिताइन्छ। बहुत बहुत। बाँचुन्जेल शानसँग जिन्दगी बिताइन्छ,
बाँचुन्जेल शानसँग जिन्दगी बिताइन्छ, आमा बा र जहानसँग जिन्दगी बिताइन्छ।
जिन्दगी बिताइन्छ।
यो संसार किन यति सुन्दर लाग्छ मलाई, यो संसार किन यति सुन्दर लाग्छ मलाई, अरे यो संसार किन यति सुन्दर लाग्छ मलाई।
यो संसार किन, यो संसार किन यति सुन्दर लाग्छ मलाई। बहुत मिठो।
बाँचुन्जेल शानसँग जिन्दगी बिताइन्छ, आमा बा र जहानसँग जिन्दगी बिताइन्छ। यो संसार किन यति सुन्दर लाग्छ मलाई, जब यी सन्तानसँग जिन्दगी बिताइन्छ,
या जब यी सन्तानसँग जिन्दगी बिताइन्छ। बहुत मिठो।
जब यी सन्तानसँग जिन्दगी बिताइन्छ।
मिठो।
बाँधिनु छैन मलाई, बाँधिनु छैन मलाई यस्ता पर्खालहरूभित्र,
बाँधिनु छैन मलाई
बाँधिनु छैन मलाई यस्ता पर्खालहरूभित्र, झुपडीकै भगवानसँग जिन्दगी बिताइन्छ, झुपडीकै भगवानसँग जिन्दगी बिताइन्छ।
यस्ता पर्खालभित्र, जिन्दगी बिताइन्छ। झुपडीकै भगवानसँग जिन्दगी बिताइन्छ,
बाँचुन्जेल शानसँग जिन्दगी बिताइन्छ, आमा बा र जहानसँग जिन्दगी बिताइन्छ।
जिन्दगी बिताइन्छ।
आफ्नो घरको त आगोले पनि पोल्दैन, आफ्नो घरको त आगोले पनि पोल्दैन,
आफ्नो घरको त बहुत मिठो आगोले पनि पोल्दैन, आफ्नो घरको त आगोले पनि पोल्दैन, आगोले पनि पोल्दैन,
आफ्नो घरको त आगोले पनि पोल्दैन, यही ढुङ्गे आँगनसँग जिन्दगी बिताइन्छ।
जिन्दगी बिताइन्छ। बहुत मिठो।
बाँचुन्जेल शानसँग जिन्दगी बिताइन्छ, आमा बा र जहानसँग जिन्दगी बिताइन्छ।
यति मिठा गजल लेख्नु भएको छ। हामी गजल सुनिराख्दैछौँ, निरन्तर रूपमा सुनिरहेका छौँ केशव निमेषका।
हजुर,
यो गजल म यस्तै किसिमको गजल लेख्छु भनेर लेख्नुहुन्छ कि लेख्दा लेख्दै त्यस्तो हुने हो?
मुख्य कुरा त म त्यसै पनि मेरो व्यक्तिगत विचार, मेरो मानसिकता कस्तो छ भन्दा मैले गर्ने हरेक क्रियाकलापले समाजका नानी बाबुहरूले, समाजका अग्रजहरूले अथवा समाजका मेरा सङ्गी साथीहरूले मबाट मैले गर्ने क्रियाकलापबाट गलत कुरा नसिकुन् भन्ने मेरो मानसिकता छ।
बहुत मिठो।
किनभने मैले गर्ने एउटा सानो क्रियाकलापले पनि कसैको मानसिकता अथवा समाजमा गलत हुने काम बोक्नुहुन्न भन्ने मेरो मानसिकता छ। त्यसो हुनाले गर्दा एउटा प्राकृतिक रूपमा नै मसँग साहित्य भनेपछि बिल्कुल समाजकै निम्ति बोल्नुपर्छ भन्ने भइसके पछाडि त्यसै पनि केही चाहिँ एउटा सामाजिक खालका साहित्यहरू फुलिरहेका हुन्छन् मसँग। त्यसो हुनाले गर्दा मसँग विभिन्न समय परिस्थिति वातावरणले पनि कहिलेकाहीँ एउटा खालको परिस्थितिले
वास्तवमा यहाँनिर मैले सम्झन चाहेँ, पत्थर फोडेर निस्कन्छ पिपल, पत्थर फोडेर निस्कन्छ पिपल, सिर्जना बकवास हुनै सक्दैन।
हजुर हुन सक्दैन।
सिर्जना वास्तवमा समाजको लागि हुनुपर्छ र समाजभन्दा अलग रहेर सिर्जना गर्नुहुन्न भन्ने मान्यता यहाँको छ नि।
हो बिल्कुल, यो त मेरो एकदमै समाज गजल भइसके पछाडि समाजको पक्षमा लेख्नुपर्छ भन्ने कुरामा त कुनै शर्तै हुनै सक्दैन कि बोल्नै पर्छ,
समाज बोल्नै पर्छ, यो लहरमा लेख्ने चिज होइन।
बिल्कुल होइन। यो त
यहाँले कहिल्यै पनि गजल लेख्दा लहरले लेख्नुहुन्न, रहरलाई प्राथमिकता राखेर।
मैले देखेको छु। मैले कोलपुरमा, मैले यो घमण्ड गरेको होइन, यद्यपि मैले कोलपुरमा गजल लेख्न सिकाएका केही व्यक्तिहरू, मैले हिजो कोलपुरमा साहित्यिक माहौल ल्याउँदै हेर्दाखेरि ल्याएका केही व्यक्तिहरू आज यो साहित्यको माहौलमा हुनुहुन्न। कुनै समय उहाँहरूको साहित्यिक माहौल एकदमै उचाइमा थियो,
उचाइमा थियो।
तर आज कैयौँ साहित्यकारहरू, मभन्दा अगाडि आएका साहित्यकारहरू पनि उहाँको उचाइ अलग थियो।
उहाँहरूले यो समाजलाई समात्न नसकेको हुनाले पछि पर्नुभएको,
तर मैले भन्दैछु उहाँहरू आफ्नो किसिमले एउटा उहाँ हुनसक्छ, उहाँहरूको एउटा बाध्यता हुनसक्छ, उहाँहरूको साहित्यिक माहौल अहिले कमजोर छ। किन भन्दा उहाँहरूको साहित्य उहाँ यो समाजसँग घुलमिल भएर उहाँले साहित्य लेख्न सक्नु भएन।
समाज सन्दर्भिक भयो, कुरा कल्पना बढिरह्यो उहाँको, त्यो भन्न खोज्नुभयो।
हो, कल्पना बढी भयो, तर समाजको निम्ति साहित्य बोल्न सकेन भन्ने मेरो चाहिँ
पुनः हामी गजल सुन्छौँ केशव निमेषका
म एउटा कविता सुनाउन चाहन्छु।
कविता।
हजुर, यो परदेश जाँदा, परदेश जाँदा गाउँको ओल्लो चौतारोसम्म, परदेश जाँदा गाउँको ओल्लो चौतारोसम्म बिदाई गर्न आएकी थिइन् मेरी अधवैँसे आमा।
ठिक छ, हामी कविता सुन्छौँ। परदेश जाँदा, परदेश जाँदा गाउँको,
र परदेश जाँदा गाउँको ओल्लो चौतारोसम्म बिदाई गर्न आएकी थिइन् मेरी अधवैँसे आमा र नौजवान श्रीमती।
परदेश जाँदा
आज फर्कँदा गाउँको ओल्लो चौतारोमा स्वागत गर्न आएका छन्। आज फर्किँदा गाउँको ओल्लो चौतारोमा स्वागत गर्न आएका छन् एक हुल आफन्त, एक हुल आफन्त, एक हुल गाउँले, एक हुल आफन्त, एक हुल गाउँले अनि मेरी बुढी आमा। र यही हुलमा म खोजिरहेछु म एउटा मान्छे, यही हुलमा म खोजिरहेछु मेरो एउटा मान्छे जो मेरी अर्धाङ्गिनी थिइन्।
यही हुलमा जो मेरी अर्धाङ्गिनी थिइन्, यही हुलमा।
म खोजिरहेछु मेरो एउटा मान्छे जो मेरो अर्धाङ्गिनी थिइन्।
बहुत बहुत विडम्बना शीर्षकको यो कविता निकै मार्मिक छ। गजल त्यस पछाडि कविता हुँदै मुक्तकहरू पनि लेख्नुहुन्छ केशव निमेषले। रेडियोकर्मी हुनुहुन्छ, साहित्यिक कार्यक्रम चलाउनुहुन्छ केशव निमेष। विभिन्न साहित्यिक कार्यक्रमहरूमा यहाँ उपस्थित हुने गर्नुभएको छ। यो विभिन्न कार्यक्रमहरूमा जाने क्रम सँगसँगै यहाँले यो क्षेत्रको साहित्यलाई राम्रोसँग अध्ययन गर्नुभएको छ। हामीले यसरी लिएका छौँ।
हजुर,
वास्तवमा साहित्य र गजलको अन्तर सम्बन्ध केही छ जस्तो लाग्छ?
त्यो गजल लेख्नेले कवितालाई मन नपराएका होइनन्, तिनीहरूले साहित्य मन नपराएका हुन्।
नै, उनीहरू पनि त्यो कविता त लेखिराखेका हुन्छन् नि, जस्तो गजल नलेख्नेहरूले कविता लेखिराखेका हुन्छन्।
साहित्यलाई स्वार्थपूर्ण ढङ्गले प्रेम गरेर हुन्छ? साहित्य एउटा रुख हो, ठुलो रुख हो।
रुख हो।
एउटा हाम्रो कविता हो, एउटा हाम्रो गजल हो, एउटा हाम्रो मुक्तक हो, एउटा हाइकु हो। त्यसले दिने फल एउटै हो। एउटा हाँगो ठुलो हुनसक्छ, एउटा हाँगो सानो हुनसक्छ। यसमा त समग्रमा त एउटा कविताले साहित्यलाई मन पराउनुपर्छ नि।
समग्रमा हामी यो साहित्यलाई मन पराउनुपर्छ।
हामीले गजल लेख्नेलाई मन पराएन, हाइकु लेख्नेलाई मन पराएन भन्नुको अर्थ के हो भने हामी कविता लेख्दा लेख्दै पनि हामीले हाम्रै साहित्यलाई घृणा गरिरहेका छौँ। एउटा कविता लेख्नेलाई गजल लेख्नेलाई रिस गरेर के हुन्छ, उसको कविता अगाडि जाला तर साहित्य अगाडि जान सक्दैन। किनभने साहित्य अगाडि जानको लागि एउटा कविता लेख्नेले, कविले पनि साहित्य अगाडि बढाउन चाहन्छ भने उसले कवितालाई मन पराउने, कविता लेख्ने र गजल लेख्नेलाई घृणा गर्ने हुँदैन।
साहित्यका हरेक विधामा उत्तिकै
उसले गजल लेख्नेलाई पनि माया गर्न सक्नुपर्छ। त्यस कारणले गर्दा यसमा मेरो त यी घृणा गर्नेहरूप्रति नै हो।
हामी सबैले साहित्यलाई माया गरौँ, यो विचार। पुनः हामी एउटा कविता सुन्छौँ यहाँको।
हिजो गण्डकी बेचिँदा चुपचाप बस्यौँ, हिजो गण्डकी बेचिँदा चुपचाप बस्यौँ, फेरि कोशी बेचिँदा मौन बस्यौँ। हिजो गण्डकी बेचिँदा चुपचाप बस्यौँ, फेरि कोशी बेचिँदा मौन बस्यौँ। एउटा कुर्सीसँग तौलिएर महाकाली बेचियो, एउटा कुर्सीसँग तौलिएर महाकाली बेचियो, टनकपुरको पानीले देशलाई डुबायो, हामी चुपचाप बस्यौँ। माने भन्ज्याङमा बैरीले पिल्लर भत्काउँदा, सुस्तामा दुश्मनले बन्दुक तेर्स्याउँदा, अनि काला पानीमा उसले बुट बजार्दा, हाम्रो झन्डामा कसैले कालो पोती दिँदा हामी चुपचाप बस्यौँ। आफ्नो आली मिचिँदा दुई हात उफ्रने, आफ्नो आली मिचिँदा दुई हात उफ्रने, सडकले आँगन काट्दा सडकमै कुर्लने, यो मुलुकको माटो लुटिँदा चुपचाप बस्यौँ।
आफ्नो आली मिचिँदा
साथी हो, एक टुक्रा माटोसँग हाम्रो स्वाधीनता जोडिएको छ। एक टुक्रा माटोसँग हाम्रो स्वाधीनता जोडिएको छ। एक थोपा पानीसँग हाम्रो स्वाभिमान जोडिएको छ। ओ भरते, ओ भरते, यो देश बुद्धको मात्र होइन। ओ भरते, यो देश बुद्धको मात्र होइन, भोकै लड्ने बलभद्रको देश हो यो, नपिएरै लड्ने भक्ति थापाको हो।
यो देश भोकै लड्ने
ओ भरते, यो देश बुद्धको मात्र होइन, भोकै लड्ने बलभद्रको देश हो यो, नपिएरै लड्ने भक्ति थापाको हो। अब चुपचाप बस्ने छोरो होइन म, अब चुपचाप बस्ने छोरो होइन म। मेरा बाको टोपी खोसिँदा म टाउको दिन सक्छु, मेरो बाको टोपी खोसिँदा म टाउको दिन सक्छु, आमाको गुन्यु च्यातिँदा म छाती थाप्न सक्छु, म बोल्न सक्छु, इन्कलाब भन्न सक्छु, यो माटोमा फेरि कहिल्यै नढल्ने झन्डा गाड्न सक्छु।
मेरो बाको
हो, म बोल्न सक्छु। के तपाईँ सक्नुहुन्न?
बहुत मिठो, बहुत मिठो कविता छ। निकै यो कविताले शरीरलाई हल्लाइदियो, मेरो शरीरलाई पनि हल्लाइदियो, रगत उमालेको चाहिँ अनुभव भयो। वास्तवमा राष्ट्रियताका थुप्रै गजलहरू सुन्यौँ हामी, त्यसै गरी राष्ट्रियतासँग जोडिएका थुप्रै कविताहरू सुन्दैछौँ हामी केशव निमेषका। हामी कोहलपुर टेलिभिजनको साहित्यिक कार्यक्रम साहित्य र सिर्जनामा छौँ। हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसकेका छौँ। हामीसँग समय निकै कम छ। यहाँको कुनै रचना सुन्छौँ फेरि।
फुलहरूको चाङमाथि, फुलहरूको चाङमाथि गमला सजाएर, फुलहरूको चाङमाथि गमला सजाएर, स्यालहरूले ठगे बाघको मुकुन्डो लगाएर।
फुलहरूको चाङमाथि स्यालहरूले ठगे बाघको मुकुन्डो,
फुलहरूको चाङमाथि गमला सजाएर, स्यालहरूले ठगे बाघको मुकुन्डो लगाएर, घर गोठ भत्किए फेरि बनाउला बरु।
घर गोठ भत्किए फेरि बनाउला बरु,
फुलहरूको चाङमाथि गमला सजाएर, स्यालहरूले ठगे बाघको मुकुन्डो लगाएर, घर गोठ भत्किए फेरि बनाउला बरु।
फेरि बनाउला।
के बनाउला र यो देशलाई भत्काएर।
बहुत बहुत मिठो, बहुत मिठो।
घर गोठ भत्किए फेरि बनाउला बरु, के बनाउला र यो देशलाई भत्काएर, स्यालहरूले ठगे बाघको मुकुन्डो लगाएर। हाम्रो जिब्रो, हाम्रो जिब्रो कसले काटिदियो आज, हाम्रो जिब्रो, हाम्रो जिब्रो कसले काटिदियो आज, बोलेनौ न्यायका लागि आकाश गर्जाएर, बोलेनौ न्यायका लागि आकाश गर्जाएर, फुलहरूको चाङमाथि गमला सजाएर, स्यालहरूले ठगे बाघको मुकुन्डो लगाएर।
हाम्रो जिब्रो कसले काटिदियो, बोलेनौ न्यायका लागि मुकुन्डो लगाएर।
हिटलर तपस्या गर्न आएको छ मुलुकमा, बरु हिटलर तपस्या गर्न आएको छ मुलुकमा, बरु हिटलर तपस्या गर्न आएको छ मुलुकमा, हामी जिन्दगी काटिरहेछौँ औँला ठडाएर, हामी जिन्दगी काटिरहेछौँ औँला ठडाएर, स्यालहरूले ठगे बाघको मुकुन्डो लगाएर, फुलहरूको चाङमाथि गमला सजाएर।
हिटलर हामी जिन्दगी काटिरहेछौँ औँला ठडाएर। बहुत मिठो गजल छ। यो गजलमा पनि केही गर्नुपर्छ, हामी नगरे कसले गर्छ, हाम्रो काँधमा थुप्रै जिम्मेवारी छन् जस्ता कुराहरू हामी अनुभव गर्न सक्छौँ यो गजलबाट।
हजुर हजुर
जाँदा जाँदै
हजुर।
केही भनौँ भनौँ जस्तो लागेको अथवा यो रचना सुनाउन पाएको हुन्थ्यो जस्तो लागेको कुनै केही छ?
रचना सुनाउँछु म। दुनियाँ आगो बनाउँछ,
दुनियाँ आगो बनाउँछ,
आगो बनाउँछ, पानी बनाउँछ।
दुनियाँ आगो बनाउँछ, पानी पानी बनाउँछ,
दुनियाँ आगो बनाउँछ, पानी बनाउँछ, अनि त्यही आगो तापेर खरानी बनाउँछ त।
खरानी बनाउँछ। बहुत बहुत।
दुनियाँ आगो ताप्छ, आगो बनाउँछ, पानी बनाउँछ, अनि त्यही आगो तापेर खरानी बनाउँछ। हामी जडीबुटी बेच्छौँ, औषधि किन्छौँ।
हामी जडीबुटी औषधि किन्छौँ,
हामी जडीबुटी बेच्छौँ, औषधि किन्छौँ, फेरि त्यही पैसाले उता खानी बनाउँछ।
खानी बनाउँछ,
दुनियाँ आगो बनाउँछ, पानी बनाउँछ, अनि त्यही आगो तापेर खरानी बनाउँछ।
पानी बनाउँछ।
म बेचिन तयार छैन, तिमी कसरी किन्छौ?
म बेचिन तयार छैन,
म बेचिन तयार छैन, तिमी कसरी किन्छौ?
तिमी कसरी किन्छौ,
छालाले होइन मान्छे मनले जवानी बनाउँछ, अनि त्यही आगो तापेर खरानी बनाउँछ।
छालाले होइन। बहुत मिठो। पुनः पुनः सुन्छौँ यसलाई हामी।
म बेचिन तयार छैन, तिमी कसरी किन्छौ? म बेचिन तयार छैन, तिमी कसरी किन्छौ? छालाले होइन मान्छे मनले जवानी बनाउँछ, अनि त्यही आगो तापेर खरानी बनाउँछ। दुनियाँ आगो बनाउँछ, पानी बनाउँछ।
पानी बनाउँछ। बहुत मिठो, बहुत मिठो गजल छ। यति बेलासम्म हामीलाई साथ दिनुभयो, यहाँलाई धन्यवाद दिन चाहन्छौँ। नमस्कार।
हस्, धन्यवाद।
दर्शकहरू, आजको कार्यक्रम कस्तो लाग्यो? केशव निमेषका कुराहरू कस्तो लाग्यो? केशव निमेषका रचनाहरू यहाँलाई कस्तो लाग्यो? विशेष गरी यो क्षेत्रमा रहेका विभिन्न साहित्यकारहरूलाई हामी समाज सामु ल्याउने जमर्कोमा छौँ, गर्दैछौँ, गरिरहेका छौँ। हाम्रो यो कार्यक्रम यहाँहरूलाई कस्तो लाग्ने गरेको छ हामीलाई प्रतिक्रिया दिनुहोला। आजको कार्यक्रमबाट क्यामेराम्यान दिपेन्द्र शाहीका साथमा म महानन्द ढकाललाई पनि बिदा दिनुहोस्। नमस्कार। कोहलपुर टेलिभिजन हेर्दै राख्नुहोला।